हेरिरहेको छु है त मैले। यस्तो भएको छ भने, यस्तो भएको छ भने पुरै पानी आएर बिजोग छ, बिजोग छ हालत पुरै। यो पानीले चाहिँ अनि पुरै उस गरिदिएको छ। अनि फेरि आँप पनि हावाले चाहिँ वान अफ the best भनौँ न, एउटा चाहिँ वान अफ the best नै हो भनौँ त्यो हिस्ट्री दाइ चाहिँ होइन, किनकि दाइको एडिटिङ अनि दाइको होइन पर्सनालिटी अनि दाइको होइन कहाँ कस्तो होइन उस गर्ने भन्ने सबै कुराहरू होइन क्या दामी लाग्छ कि दाइको चाहिँ यो भन्नु हुँदैन। किनकि मान्छे एउटा मान्छे भएपछि एउटा मान्छेको तरिकाले जिउन सिक्नुपर्छ कि, किनकि मान्छे मान्छे हो होइन, मान्छेले कसलाई कस्तो व्यवहार गर्ने भनेर मान्छेलाई चाहिँ थाहा हुनुपर्छ कि आफ्नो मैले अरूलाई चाहिँ होइन कस्तो व्यवहार गर्ने के गर्ने भनेर चाहिँ होइन अरूसँग उस गर्ने होइन कि आफूले कस्तो व्यवहार गर्ने भनेर होइन आफूलाई चाहिँ थाहा हुनुपर्छ। एउटा नेपालमै केही गर्छु भने मान्छे होइन उनीहरूले डट टेम्पलको दाइहरूले पनि त होइन एउटा रेस्पेक्ट नै छ नि, डट टेम्पलको दाइहरूलाई पनि त होइन नेपालमै केही गर्छु भनेर डट टेम्पलको उस गरिरहेको छ नि होइन। त्यस्तै मान्छेले पनि त अब हिस्ट्री दाइले पनि त मैले नेपालमै केही गर्छु, खिच्छु, हिँड्छु, देखाउँछु, नेपाललाई गराउँछु भनेर त अनि एउटा उस गर्नुभएको नि। अनि सो त्यही कारणले चाहिँ दाइलाई चाहिँ अनि एकदमै होइन माया त पाइराख्नु भएको छ भ्युवर्सबाट। अनि त्यही पनि अब एउटा हुन्छ नि होइन त्यो दाइहरूले चाहिँ एकदमै गलत गर्नुभएको जस्तो लाग्छ मलाई पनि। सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि आजको ब्लग चाहिँ होइन बेर्दै रहेको छ, किनकि होइन बाहिरको वेदरले गर्दाखेरि चाहिँ होइन बाहिर जान मिल्ने हालत पनि छैन। अनि म चाहिँ भर्खरै उठ्यो भनौँ, उठेर चाहिँ होइन बेडसेड मिलाएर छ्याक्क पारेर त्यहाँ होइन पटाएर उठेर ब्ल्याङ्केटहरू पनि राखेको थिएँ। अनि चाहिँ बाहिर वेदर होइन बाहिर चाहिँ बिहानैदेखि जो अनि भनौँ न यस्तो भएको छ नि, तपाईँलाई एकचोटि हेरिरहेको छु है त मैले। यस्तो भएको छ भने, यस्तो भएको छ भने पुरै पानी आएर बिजोग छ, बिजोग छ हालत पुरै। यो पानीले चाहिँ होइन पुरै उस गरिदिएको छ। अनि फेरि आँप पनि हावाले चाहिँ एकदम झारिदिएछ झार्नलाई चाहिँ। अनि फेरि पारी पारी पुरै कुहिरो हेर्नु न, कुहिरो लाएर अनि पुरै ढाकिन लाख। अनि फेरि म चाहिँ होइन भर्खर भर्खर चाहिँ उठेको भनौँ, धेरै बेर भएको छैन उठेको नि। अनि म धेरै बेर नि भएको छैन उठेको। अनि चाहिँ तल पनि गएको छैन चिया सिया खाना ओर्नु होइन छ, चिया सिया खाना ओर्नु पनि गएको छैन, किनकि हुन्छ नि अब एकछिनमा जाउँला भनेर बसेको थिएँ। अनि एकछिन एकछिन गर्दा गर्दै चाहिँ अनि धेरै बेर चाहिँ भयो भनौँ। अनि त्यो चाहिँ यसो माथि हालिदिउँ भनेर, किनकि यो ढोका खोलेर राख्नुपर्छ कि यो ढोका यस्तो राखिदिने भने चाहिँ अनि पुरै पुरै कोठा चाहिँ बन्द गर्ने भने क्या हस्कोहरू आउँछ कि अर्कै हस्कोहरू आउँछ। सो त्यही कारणले चाहिँ अन्त म चाहिँ होइन ढोका सोका खोलिदिन्छु सधैँ। अनि फेरि हाम्रो टाढा चढ्यो हाम्रो चाहिँ यस्तो छ यहाँ हेर्नु न, मौरी मौरी चाहिँ त्यहाँ उडिरहेको छ उड्न चाहिँ। अनि फेरि हाम्रो चाहिँ पानी आएपछि चाहिँ एउटा कुरा चाहिँ अनि एकदमै अनि बिजोग छ कि हालत। माथिको यो घर चाहिँ अनि माथिल्लो घर चाहिँ ठिकै छ भनौँ, माथि चाहिँ केही गर्नु पर्दैन। यो तल चाहिँ यो जुन हुन्छ नि अब एउटा टिनले चाहिँ यो टिन पुरानो पनि भएर होला धेरै चाहिँ भयो। अनि फेरि यो भाँडाहरू पुरै थाप्नु पर्छ हेर्नु न, पुरै भाँडाहरू थाप्नु परेको छ, अनि भाँडाहरू हाल्नु परेको छ। अनि फेरि यो तलपट्टि नि यो प्लास्टिकहरू हाल्नु परेको छ, किनकि अनि त्यहाँ चाहिँ अनि यो नहाल्ने हो भने चाहिँ तल पुरै चुहिने ओर्ने हुन्छ बिच बिचदेखि। त्यो टिन फुटिया छ भनौँ, टिनको जुल्काहरू परेकोबाट चाहिँ पानी गएर अनि तलको चाहिँ बिजोग भएर दिन्छ। यहाँ पनि अनि यो पहिल्यैदेखिको त्यस्तै भएर चाहिँ अनि यहाँ पनि पुरै उस भएको छ। यहाँ हेर्नु न यो पुरै यो तलदेखि गएको छ कि। अनि तल चाहिँ यहीँ मुनि चाहिँ किचन छ, ऊ यहाँ मुनि चाहिँ किचन छ। अनि त्यो फोहोरलाई चाहिँ इग्नोर गरिदिउँ। अनि मम्मीले चाहिँ उहाँ चिया ल्याइदिएर आउन के छ हाल हो? ओ हेलो, कस्तो सबै हो र?
सबै छ, ठिक छ, सबै त हुन्छ नि।
किन हो र? के छ हाल हो?
ठिकै छ, पानी आएछ, जाडो छ।
किन यति ढिला उठ्ने तपाईँ?
तिमी चाँडै उठ्यो होला नि त, म त ढिलै त निद्रा हो, सुतिरहेँ। जाडो भयो, जाडो भयो, सुतेँ नि त।
के अरे? अनि पानी आएर बाहिर जानु मिलेन, के गर्ने त? होइन खानु चिया बल्ल खाँदै हो, एक फेर कि दुई फेर
दुई फेर कसैले खान्छ?
खानुहुन्छ?
खान्न म त, एक फेर त खान्न मैले, आज दुई फेर।
तपाईँले त खानुहुन्छ। अनि के छ हालखबर? धेरै दिनपछि भ्लगमा देखिन, बोल्ने ओल्ने हुन्छ नि।
केही छैन, ठिकै छ।
अनि स्कुल जानु परेको छैन, कस्तो
स्कुल त हाम्रो शिक्षाको आन्दोलन छ नि त,
रमाइलो भएको मम्मीलाई चाहिँ।
रमाइलो अन्य हुन्न नि त। शिक्षक कति समस्यामा कति पीडामा छ थाहा छैन।
अनि पीडामा भयो त शिक्षकको सिम जाने हो नि, आन्दोलन गर्न जाने हो कि शिक्षक सिम घर बसेर अनि जाडा मैले त
शिक्षक किन नगए होइन, म बिरामी भएर नि त, मैले हामीले गर्नुपर्ने त गरिरहेको
यहाँदेखि चाहिँ को को जान? यहाँदेखि कोही पनि जान छैन क्या?
नै माथिबाट जानु छ सरहरू। हिजो रेवतीकोटबाट गएका वार्तामा जाने
अनि तपाईँहरूको माग चाहिँ पुरा हुन्छ कि हुँदैन?
हुन्छ, अब कहिले हुन्छ थाहा छैन।
कहिले हुन्छ त? होइन भएन भने
नभए त त्यो यो देशको गतिविधि शिक्षा सबै सबै प्रभावित हुन्छ नि त। नभए भएर सुखै छैन, जति दिन लाएर पनि हुनैपर्छ।
सो गाइस, यो चाहिँ मागहरू चाहिँ हाम्रो देशमा चाहिँ कस्तो भन्दाखेरि जे कुरालाई नि, जे कुरा पुरा गर्नलाई नि आन्दोलनै चाहिने होइन,
आन्दोलन लड्ने तोडफोड नगरी त केही हुनेवाला होइन।
होइन त्यही त के, जे कुरा पुरा गर्न पनि, जे कुरा मागको पुरा गर्न पनि होइन, कि त आन्दोलनै गर्न पर्ने कि त केही गर्नै पर्ने।
हाम्रो देशको नेताहरू चाहिँ त्यस्तै छन् नि त।
त्यो चाहिँ एउटा होइन नराम्रो उसै हो कि, किनकि आन्दोलनै नगरिकन पुरा अब मागहरू त राम्रो कुराहरू त एकदम पुरा हुनुपर्ने हो नि। अनि त्यो नराम्रो नराम्रो कुराहरूमा गर्नुभन्दाखेरि चाहिँ राम्रो राम्रो कुराहरूमा होइन गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। किनकि राम्रो कुराको माग पुरा गर्ने, नराम्रो कुरामा नगर्ने हो भने चाहिँ आफ्नै देशको लागि उस हुन्छ नि। त्यही कारणले अब नराम्रो कुनै कुरो नराम्रो होइन कुरा छ भने चाहिँ अब जुन कुरा माग नराम्रो कुरा पुरा भएन भने चाहिँ त्यो चाहिँ नगरिदिने, माग पुरा नगरिदिने नराम्रो कुराहरू चाहिँ। अब राम्रो कुराहरू चाहिँ पुरा गरिदिनु गर्नुपर्ने, तर चाहिँ त्यो हुँदैन। सधैँ आन्दोलन। अस्ति नै पनि त्यो होइन कोरियाको त्यो उसमा नि दुईजना मरेको थियो होइन र, अनि दुईजना मरेको त्यति बेला पनि अब यो अहिलेको उसमा यो राजाबाजीको उसमा यो राजा ल्याउने उसमा चाहिँ अनि अहिले पनि एकजना हो कि कतिजना मर्या हो होइन, दुईजना चाहिँ मर्या हो, कतिजना घाइते छ होइन।
दुईजना
अनि त्यो उसमा चाहिँ होइन उसमा पनि कति यो त उसको क्षति भएको थियो, भाटभटेनीमा पनि क्षति हुने अनि चोर्ने अब होइन, अनि 70 करोडको क्षति त अनि उनीहरूलाई पनि नोक्सान हो नि।
70 करोडको क्षति भएको।
अब चोर्ने मान्छे पनि कस्तो होला कि होइन, एउटा कुराले होइन हुन्छ नि, अब आफ्नो सम्पत्ति भएको भए चोरेर लैजान्थ्यो कि बाँड्थ्यो कि के गर्थ्यो होला, अरूको हो नि त्यो त होइन। अलिकति त आफूले पनि सोच्नु पर्ने हो होइन, त्यो चाहिँ नगर्ने। अब नेपालमा त्यस्तै नै छ। अनि फेरि अब चाहिँ चियापानी खाइन्छ, अनि चियापानी खाएर चाहिँ अनि ट्याक्क लाएर एकछिन बस्छु होला। अनि ट्याक्क खाना खानातिर भेटौँला त एकछिन के कसो हुन्छ। अब बाहिर कतै नि गइन्न, भ्लग चाहिँ घरतिर के हुन्छ। त्यही हो गाइज, अब एकछिनमा भेटौँला त। चाहिँ ट्याक्क अहिले चाहिँ होइन भनौँ न उठेर चाहिँ तलै नि गएको थिइनँ, अनि घाम नै लागिसक्यो कि म उठेर तल नजाँदैछु, घाम पनि लागिसक्यो। अनि फेरि म अझै तल गएको थिइनँ भनौँ, अब बल्ल तल जाँदैछु। अनि फेरि म चाहिँ अब अलि दिनमा 2-3 दिनमा चाहिँ बुटोल नै जाँदैछु। बुटोलदेखि को को हुनुहुन्छ कमेन्ट हान्नु होला बुटोलदेखि भ्लग हेर्ने मान्छेले। अनि हाम्रो मम्मीले चाहिँ के गर्नु, हेलो किन रिसिन र मसित तपाईँ के हो खुब हेर्न त
को रिसियो के हेर्नु त पर्छ नि समाचार।
अहिले त्यो त्यसैमा युट्युबमा हालेको भए कपिराइट लाग्छ, अहिले
हेर्दा पक्रिने के
कपिराइट लाग्छ कि यहाँ भिडियोमा। अनि घाम पनि लागिसक्यो, पानी आएर नि, पानी आएर हेर्नुहोस्, पानी आएर पुरै होइन जमेको छ यहाँ।
घाम पनि लागिसक्यो अहिले त, छ्याक्क भएको पुरै वेदर हेर्नु न, पुरै वेदर छ्याक्क भएको। अनि आँपको दाना चाहिँ झराले हिँड्छ धन्न झराल्न चाहिँ। अनि फेरि म चाहिँ टमाटर यत्रो भएछ हाम्रो घरतिर चाहिँ। अब भ्लग धेरै दिनपछि गरेको, अनि के बोलौँ के बोलौँ के बोलौँ के बोलौँ हुने रहेछ कि। अनि दिनदिनै गरे पो होइन, यो गरिरहेको बानी परेपछि चाहिँ होइन बोल्न नि अलि जहाँ आउने, बोल्न पनि अलि होइन उसो नि हुन्छ नि। होइन धेरै दिनमा गरेपछि त होइन यो बोल्ने हो कि त्यो बोल्ने हो कि बोल्ने, होइन बोल्न पनि कन्फ्युज भइने कि। होइन यो बोलेर यस्तो हुन्छ ह्यान त्यान सबै बोल्न चाहिँ कन्फ्युज हुने भ्लग गरिरहेपछि चाहिँ। अनि फेरि हाम्रो वेदर चाहिँ हेर्नु नि पुरै घाम लगाएर दिक्क लाग्छ मलाई चाहिँ, घाम लाग्यो भने दिक्क, पानी आयो भने दिक्क लाग्छ, के भन्ने भन्न चाहिँ। अनि यता यता चाहिँ रुखहरू चाहिँ क्या दामी देखिन्छ, तर चाहिँ रुखहरू चाहिँ एकदमै के होइन पानी आएपछि कस्तो छ्याक्क के हरियो कस्तो दामी देखिन्छ। अनि चाहिँ होइन फेरि पनि पानी आउला आउला चाहिँ त्यो गरे किनकि उता उता हेर्नु न पुरै होइन वेदर अझै पनि ठ्याक्क छैन, पानी आउला आउला चाहिँ त्यो गरे। अनि फेरि हाम्रो घरतिर चाहिँ ऊ यहाँ अनि उयो बोडीहरू त्यहाँ त्यहाँ त्यहाँ, अनि फेरि ऊ यहाँ त्यहाँ, अनि सेबी अनि सबै चाहिँ सेबीहरू यिनी राम्रो भएछ। पानी आइसकेपछि चाहिँ यहाँ पुरै झाल हेर्नु न क्या यत्रै थियो ओरिजिनललाई चाहिँ चाहिँ ठुलो भएर पुरै राम्रो देखिया। अनि फेरि धेरै दिन भयो हाम्रो त्यो उसको चाहिँ के भयो भने भ्लग चाहिँ पछि पछि गरेर आउँछ नि। म चाहिँ यहाँ थियो कटहर चाहिँ, अनि मैले चाहिँ सार दिएर अनि कहाँ लगाउँछु भन्दाखेरि यता लगाएको, किनकि पानी आएर चाहिँ अनि पानीले बिजोग पारेको थियो। अनि पानीले बिजोग पारेर यता ल्याइदिएछु ल्याउन चाहिँ। ए तर चाहिँ दामी छ बाहा हुन चाहिँ। अझै पनि पानी परेर पानी आएपछि चाहिँ होइन त्यसको चाका हुन्छ नि, यो कटहरीको गोलो हुन्छ नि होइन मेन होइन, त्यो चाहिँ होइन कस्तो चप्रस्स पर्छ। अनि फेरि होइन त्यसै साथ फेरि उस पनि हुन्छ कि नराम्रो अर्कै देखिन्छ कि होइन। सो त्यही कारणले चाहिँ अलि झ्याउ भए त्यो म पारेको थियो अलिकति होइन अस्तिको हावाहुरी त्यसले चाहिँ होइन पानीले चाहिँ होइन सबै बिगारिदिने रहेछ कि। मैले पनि खासै त थाहा छैन होइन, मैले पनि अब बाटोमा भेटाएर होइन अब पहिला पहिला यहाँ तल दाइको उसलाई चाहिँ बाबाले चाहिँ अनि हाम्रो तल चाहिँ यहाँ लगभग 20-25वटा घाट छ मौरीको पनि, अनि कटहरी पनि लिएर आउनुहुन्छ। अनि फेरि कटहरी लिएर आएर चाहिँ राख्दाखेरि चाहिँ राख्नुहुन्थ्यो। अनि फेरि मैले पनि कहिलेकाहीँ एक दुईवटा चाहिँ ल्याएर राखेको छु। अनि त्यहाँ चाहिँ अस्ति नै ल्याएर राखेको थिएँ। अनि तर त्यो चाहिँ बस्न चाहिँ बस्यो होइन, किनकि सबै आएपछि त बस्ने कुरै हुन्छ। अनि हाम्रो कटहर हेर्नु न यत्रो ठुलो भइसकेको छ अनि कटहर पनि। अनि वेदर हेर्नु न पारीमा यहाँ माथि ट्याक्क देखा अनि पुरै निलो देखा छ। अनि फेरि कुँडो सुँडो पाकेर ओरेर ट्याक्क रेडी भइसकेको छ, किनकि अनि अब पाठापाठी त छैन नि त, कहाँ गएछन् कुन्नि सुन्दैन पनि छैन, कहाँ गएछन् पाठापाठी कहाँ गएछन् थाहा चाहिँ छैन। मम्मी पाठापाठी कता गएको नि र? पाठापाठी छैन नि त, हो र छैनन् कहीँ नि, हो र।
के त
यिनी चाहिँ एकदम डुल्ने कि हेर्नु न वेदर त क्या ठ्याक्क होइन, पानी आएर बिताउन नपाउँदै डुल्न लागिसक्यो होइन। अनि फेरि हाम्रो होइन वान अफ the best होइन एउटा कुरा चाहिँ गर्नु थियो होइन तपाईँहरू सामु होइन, यो चाहिँ तपाईँहरूलाई नि होइन थोरै मिठो सुनाऊँ कि भनेर। अनि यिनीहरू चाहिँ यहाँ चरिरहेछन् चर्न चाहिँ, अनि यिनीहरूलाई चाहिँ चर्न दिउँ। अनि फेरि एउटा कुरा के कुरा गर्नु थियो भन्दाखेरि मलाई चाहिँ यो भ्लगको मार्फत चाहिँ भनौँ भनेर चाहिँ मन लागेको कुरा चाहिँ अनि हाम्रो वान अफ the best होइन हिस्ट्री दाईलाई चाहिँ डट टेम्पलको उसो दाईहरू त्यो जुन केटाहरू हुन्छ नि होइन, उहाँहरूले चाहिँ कुट्नु भएको रहेछ। पहिला 11 मन्थ अगाडि पनि कुट्नु भएको थियो होइन। मैले चाहिँ त्यति बेलादेखि जो होइन त्योभन्दा पनि पहिल्यैदेखि यो दाईलाई चिनेको चाहिँ होइन, जे भयो नि अब वान अफ the best अनि मलाई चाहिँ बेस्ट नै लाग्छ, किनकि दाईहरूको एडिटिङ होइन अनि फेरि क्रेजी भ्लग हुनुहुन्छ अनि अनिल सुनारहरू, त्यसपछि चाहिँ दाई पनि एउटा मनपर्ने भ्लगर मध्ये हुनुहुन्थ्यो जो होइन। अनि फेरि मेन त फर्स्ट नै के क्रेजी भ्लग हो, अनि त्यसपछि चाहिँ दाइहरू हुनुहुन्थ्यो, दुई चारजना दाइहरू हुनुहुन्थ्यो, मैले चाहिँ भ्लग हेरिरहने। अनि फेरि कस्तो भन्दाखेरि दाइलाई चाहिँ वान अफ the best भनौँ न, एउटा चाहिँ वान अफ the best नै हो भनौँ त्यो हिस्ट्री दाइ चाहिँ होइन, किनकि दाइको एडिटिङ अनि दाइको होइन पर्सनालिटी अनि दाइको होइन कहाँ कस्तो होइन उस गर्ने भन्ने सबै कुराहरू होइन क्या दामी लाग्छ कि दाइको चाहिँ यो मनैदेखि चाहिँ दाइलाई माया छ। अनि फेरि दाइलाई चाहिँ एकदम न्यु इयरको दिनै हो अनि एउटा होइन फ्यामिलीको होइन फ्यामिली भएको मान्छे अब होइन फ्यामिली सम्हालेर हिँडेको मान्छे आफूले भ्लग गर्नु त आफ्नो त पर्सनालिटी हो नि, आफ्नो होइन कामलाई चाहिँ जहाँ गए पनि त होइन एउटा कुराले अब होइन मैले यो काम बाटोमा हिँड्दै गरिरहेको छु भने मलाई पछाडि कसैले होइन आएर म देखेँ भनेर हान्नु चाहिँ मिल्दैन, किनकि होइन बरु नबना होइन उस गर भन्नुपर्छ होइन, सिधै आएर हान्नु होइन, किनकि एउटा मान्छे भएपछि चाहिँ मानवको तरिकाले जिउनुपर्छ कि मानव भने त अलि हुन्छ नि। दाइलाई चाहिँ त्यस्तो आँखा होइन पुरै आँखा निलो गराइदिएको छ होइन, अनि घरमा फ्यामिली छ, परिवार होइन बोकेर बसेको मान्छे, अनि दाइ होइन अब एउटा नेपालमै केही गर्छु भनेको मान्छे होइन उनीहरूले डट टेम्पलको दाइहरूले पनि त होइन एउटा रेस्पेक्ट नै हो नि, डट टेम्पलको दाइहरूलाई पनि त होइन नेपालमै केही गर्छु भनेर डट टेम्पलको उस गरिरहेको छ नि होइन। त्यस्तै मान्छेले पनि त अब हिस्ट्री दाइले पनि त मैले नेपालमै केही गर्छु, खिच्छु, हिँड्छु, देखाउँछु, नेपाललाई गराउँछु भनेर त अनि एउटा उस गर्नुभएको नि। अनि सो त्यही कारणले चाहिँ दाइलाई चाहिँ अनि एकदमै होइन माया त पाइराख्नु भएको छ भ्युवर्सबाट। अनि त्यही पनि अब एउटा हुन्छ नि होइन त्यो दाइहरूले चाहिँ एकदमै गलत गर्नुभएको जस्तो लाग्छ मलाई पनि। अनि दाइ चाहिँ आफ्नो ठाउँमा सही हुनुहुन्छ होइन। अनि फेरि दाइलाई चाहिँ मैले पहिल्यैदेखि नै चिनेको हो होइन, दाइहरूको लाइभहरूमा यताउति अनि भ्लगहरू मैले चाहिँ होइन पर्सनालिटी अब मैले भन्छु हेर्छु उर्छु त भन्दिनँ होइन, अब यसको हेर्छु यसको हेर्छु त भन्दिनँ। अनि मैले चाहिँ हेर्ने भने आफू पहिलो भने चाहिँ क्रेजी भ्लग नै हो। अनि त्यसपछि चाहिँ दाइहरूको हिस्ट्री दाइहरू अनि अनुचुना दाइहरू धेरैजनाको हेर्छु। अनि अब दाइहरू मनपर्ने दाइहरूलाई अनि अब हुँदाखेरि चाहिँ अलिकति बोलौँ जस्तो लाग्छ, किनकि होइन अब आफ्नै अनि दाइहरू जस्तो लाग्छ। अनि फेरि अनि त्यस्तो नराम्रो व्यवहार गर्दाखेरि चाहिँ अलिकति नराम्रो पनि लागिरहेको थियो। अनि फेरि मैले चाहिँ भ्लग पनि गरेको थिइनँ, अनि भ्लग मार्फत अनि भन्न पनि पाएको थिइनँ। मलाई चाहिँ यो होइन कस्तो भन्दाखेरि होइन हिस्ट्री दाइको बारेमा बोलेर तैँले भ्युज कमाउनलाई बोलिस् भनेको जस्तो लाग्छ होला हजुरहरूलाई चाहिँ। मलाई चाहिँ एकदमै बोल्न मन लागेको होइन कुरा हो, किनकि मलाई भ्युज स्युजको लागि कुनै होइन मलाई जरुरत छैन। बरु मेरोमा होइन 5 भ्युज आए पनि होइन, किनकि मेरोमा 5 भ्युज आए पनि मलाई यो बोल्न मन लागेको कुरा थियो होइन, एउटा मन लागेको होइन मनमा लागेको कुरा थियो होइन। सो त्यही कारणले मैले चाहिँ हल्का बोलिदिएको, किनकि दाइ एउटा होइन लडाइँ झगडा नगरौँ होइन एउटा उस गरौँ भनेर हिँडेको मान्छे होइन। अनि लडाइँ झगडा भएर पहिलाको अनि एउटा दाइहरूको उसमा पनि रेसहरूमा अनि एकजना चाहिँ उसमै होइन मरेको थियो, बाटोमै मरेको थियो। अनि फेरि एक ठाउँ लफडा भएर उसहरू गरेको पनि भ्लग हाल्नु भएको थियो। अनि त्यस्तो मान्छेले अब लडाइँ झगडा नगरौँ, केही नगरौँ, आफ्नै देशमा गरौँ, एउटा होइन राम्रो उस बनौँ भनेर होइन सोचेको मान्छे अब नेपालमै बसेर नेपालमै गर्न लागेको मान्छेलाई त होइन एउटा त कुनै त होइन पर्सनल्ली चिजहरू देखाएको छ भने पो हो ए होइन होइन नदेखाऊ नगर भन्न पो पर्सनल्ली होइन आफ्नो प्राइभेट कुरा देखाएको छ भने चाहिँ होइन नगर, होइन यो भिडियो डिलिट गरिदियो, यस्तो यस्तो छ भन्नलाई होइन एउटा मान्छेलाई भिडियो खिच्दै हिँडेको छ होइन पछाडिदेखि आएर भिडियो खिच्यो भनेर होइन त्यो न्युले चाहिँ उस गर्नु हुँदैन। किनकि मैले पनि हिजो मैले पनि धेरै हेरेर अनि यो बारेमा बोले हो, रन्जित दाईको पोडकास्ट हेरेँ, दाईको लाइफको बारेमा त्यहाँ भन्नुभएको थियो। अनि अर्को दाईको पनि पोडकास्ट आएको थियो, पोडकास्ट हेरेँ थिएँ। अनि दाईको भ्लग चाहिँ पुरै मैले सबै चाहिँ बुझेको छु। अनि फेरि नेपाल पुलिस चाहिँ होइन नेपाल पुलिसले नि होइन एउटा केस नलेखिदिने अनि त्यो चाहिँ एउटा होइन नराम्रो व्यवहार हो। किनकि होइन एउटा होइन भिक्टिमको चाहिँ होइन एउटा भिक्टिम भइसकेपछि चाहिँ अब होइन त्यो उसले चाहिँ न्याय अब होइन सच्चाइको उसमा चाहिँ न्याय पाउनु पर्ने हो। होइन नेपालको उसले नि केही छैन, पुलिसले नि हेर्दैन भन्दै हुनुहुन्थ्यो। अब केही छैन होइन, जस्तो छ ठिकै छ। अब दाइको चलिरहेको छ होइन, दाइलाई चाहिँ होइन गेट वेल सुन भन्न चाहन्छु। अनि बचेर चाहिँ हिँड्नु होला मेरो दाइ होइन, किनकि होइन नराम्रो यो लाइनमा चाहिँ एकदमै के होइन होइन रिस डाहा गर्ने पनि धेरै हुन्छन् र होइन नराम्रो होइन सोच्ने नराम्रो गर्ने पनि धेरै हुन्छन्। अनि यो लाइनमा चाहिँ होइन एकदम बचेर हिँड्नु होला। अनि मलाई पनि धेरै नै डर लाग्छ होइन यो पब्लिकतिर होइन भ्लग गर्दाखेरि चाहिँ एकदमै डर लाग्छ, किनकि मैले यस्तै गरेर हिँडेको छु होइन अनि एउटा पछाडि आएर यस्तो यस्तो भनिस् भनेर अनि नराम्रो व्यवहार गरिदियो भने त आफूलाई कस्तो नराम्रो लाग्छ नि। अनि त्यही भएर चाहिँ मलाई होइन यो पब्लिकमा गर्न मन नलाग्ने कुरा चाहिँ त्यो पनि हो कि, किनकि एउटा अनि घरतिर बनाउँछु अनि हिँड्छु कहिलेकाहीँ अब बाहिर बाहिर केटाहरूलाई गरे अब आफ्नै चिनेको केटाहरू भयो, अब चाहिँ पब्लिकमा बनाउनुलाई चाहिँ होइन कसैले अब कसैको देखेर अरे उसलाई अरे होइन भन्नु चाहिँ एकदमै डर लाग्छ होइन। अनि यो भ्लगिङ मार्फतै भन्छु, सबै भ्लगर सानो हुनुहुन्छ या ठुलो हुनुहुन्छ होइन एकदमै माया नि छ होइन, होइन एकदम होइन सोच विचार पुऱ्याएर हिँड्नु होला आफ्नो होइन होइन कहाँ के गर्नुपर्छ भनेर सोचेर हिँड्नु होला। अनि दाइलाई चाहिँ होइन एकदमै बचेर हिँड्नु होला। अनि आगामी दिन चाहिँ भ्लगिङ मार्फत चाहिँ होइन भ्लगमै गएको देख्न पाइयोस् र दाइको राम्रो होइन भएको देख्न पाइयोस्। अनि फेरि होइन म चाहिँ यही भन्नलाई चाहिँ आएको, किनकि होइन अब दाइलाई एउटा नराम्रो व्यवहार गरेको थियो। अनि मलाई चाहिँ यो भ्युजहरू यताउतिलाई चाहिँ होइन जे भए पनि होइन अरू चाहिँ अब चाहिँ के हुन्छ त अब थाहा छैन दाइलाई, अब न्याय पाउनुहुन्न होला सायद पनि पाउन चाहिँ, त्यही पनि अब पाउनुभयो भने नि ठिकै छ होइन, सकेसम्म त पाउनु पर्ने हो, किनकि होइन एउटा होइन त्यस्तो नराम्रो व्यवहार गरेपछि त पाउनै पर्ने हो होइन। अब चाहिँ यिनी चाहिँ यहाँ कराएर बस्या नि, यहाँ कराएर बस्या नि, के हो यता यता आऊ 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 यता यता यता, यिनी चाहिँ यस्तै गरेर बस्छ। सो त्यही गाइस, अनि त्यही कुरा गर्नु मन थियो र उता पर गएको थिएँ म चाहिँ होइन एउटा होइन शान्त ठाउँमा गएर कुरा गरौँ भनेर होइन। त्यही हो, let's see है त गाइस। अब खानासाना खानुपर्ने हुन्छ, एकदमै भोक लागेको छ, खानासाना खानुपर्ने हुन्छ, त्यही हो, let's see. अब होइन एकछिनमा भेटौँ चाहिँ के कसो हुन्छ हेर्दै। सो गाइस म चाहिँ ट्याक्क अहिले चाहिँ नास्ता सास्ता खाएँ होइन। अनि फेरि यत्रो बेर चाहिँ धेरै बेर चाहिँ आज चाहिँ लाइभमै बस्यो, किनकि होइन आज शनिबार चाहिँ अलि होइन लाइभतिर पनि बसिन्छ नि। अनि फेरि होइन धेरै कुरा हुन्छ, अनि लाइभमा चाहिँ होइन सबैसित अब कतिजना होइन युट्युबमा भ्लग हेर्न नि भ्याउनुहुन्न, कतिजना चाहिँ काममा हुँदाखेरि चाहिँ लाइभ अँगालो छराइदिएर मात्र बस्न नि हुन्छ। अनि फेरि होइन धेरैजना बिजी भएको बेला अनि लाइभ सुन्दै भयो नि यताउति अनि रमाइलो हुन्छ भने चाहिँ लाइभ आएको थिएँ। अनि चाहिँ होइन लाइभदेखि चाहिँ इन्ड भएर अनि अहिले चाहिँ नास्ता खाँदा उहीँ लाइभमै खाएँ अनि भ्लग पनि गरेको थिइनँ होइन। अनि फेरि त्यहाँबाट अनि अहिले चाहिँ ऊ यहाँ पार्टी चाहिँ बुटो झार्नलाई जानु आएको, घाँस झार्न। ऊ त्यो बुट्टा चाहिँ बुटोमा चढेर मैले घाँस झारिदिने हो। अनि घाँस झारिदिएर चाहिँ अनि मम्मीले होइन मम्मी नै आउनु पछाडि चाहिँ अनि मम्मी आउँदै हुनुहुन्छ, मम्मीले चाहिँ लैजान्छु भन्नु। अनि फेरि होइन अब बुट्टातिर अब बाबा पनि चढ्नुहुन्न, म मात्र चढ्ने। घर हुँदाखेरि चाहिँ अब 2-4 दिन छ। अनि त्यही पनि अब टाढा जानुभन्दा घरतिर गरिदिरहेको नसकेको बुट्टा चाहिँ झारिदिनु पऱ्यो भनेर चाहिँ अब 2-3 दिनपछि आफू गएपछि झार्ने कुरा आउँदैन। अनि फेरि त्यो त्यही कारणले चाहिँ अनि मैले चाहिँ बुटोहरू झार्नु भनेको थिएँ, अनि झार्छु भनेर जाऊँ भनेको। अनि अहिले फेरि होइन के भयो भन्दाखेरि चाहिँ मैले टिकटकतिर होइन भिडियो हाल्दैको थिएँ टिकटकमा चाहिँ होइन मान्छेले एउटा 0 सब्सक्राइबर छ, अनि एउटा चाहिँ हुन्छ नि मान्छेले भ्लग गर्दै हिँड्दा नि होइन के कसो उस गर्ला भनेर त्यो साउन्डमा चाहिँ मैले हालेको थिएँ। अनि त्यसमा पनि ठिकै रेस्पोन्स आयो, 2 घन्टामा ठिकै रेस्पोन्स आयो। अनि कतिजना माया गर्ने हुनुहुने रहेछ भन्ने छ। उहाँ हेर्नु न गोरु, यहाँ गोरु हेर्नुहोस् त, छिर्दिएर ऊ यहाँ दुल्को रहेछ, ऊ यहाँ छिर्दिएर घरभित्र। यहाँ मान्छे त हुनुहुन्न होला, त्यही पनि अनि यहाँ चाहिँ आन्टी हुनुहुन्थ्यो, त्यसलाई चाहिँ आन्टी चाहिँ जानुभयो। अनि फेरि अनि गोरु छिर्दिएर आएको यहाँ माथि चाहिँ होइन। अनि फेरि अब धेरैको रेस्पोन्स आएको थियो, कतिजना माया गर्ने हुनुहुन्छ, कतिजनाले मलाई सपोर्ट गर्ने हुनुहुन्छ मनदेखि। त्यहाँ चाहिँ त्यसमा चाहिँ कमेन्ट आउँछ भनेरै मैले हाल्न खोजेँ होइन। अनि फेरि अब कतिको माया आउँछ, कतिको साथ सपोर्ट आउँछ हेर्दै गर्नुहोस्। अनि फेरि यहाँ चाहिँ पानी बन्द, पानी चुहिरहेको छ कि यहाँ फेरि आन्टी हुनुहुन्न। अनि चाहिँ यो पानी चुहिएर चाहिँ बिलहरू धेरै आउँछ नि, अनि सो त्यही कारणले चाहिँ बन्द गरिदिएँ मैले चाहिँ। अनि फेरि होइन उतैदेखि घुमेर जानु सक्थ्यो, त्यहाँ धारा खुल्ला आएछ र त्यहाँ फेरि गएको। अब चाहिँ यो बुटो झार्नुपर्ने हुन्छ। यो बुट्टा चाहिँ उहाँ घाँस चाहिँ होइन यत्रो चढ्ने हो बुटो, यत्रो बुटो चढेर उहाँ टुप्पा गएर झार्ने हो। अनि मैले अस्ति कहाँसम्म ए त्यहाँ तक झारे आएछु झार्नु चाहिँ। अब चाहिँ फेरि त्यहाँदेखि माथिको चाहिँ अहिले झार्ने हो, आज पुरै झारेर जाने हो। मम्मी चाहिँ आउनु होइन, हैँसा पनि ल्याइन, मम्मी आउनुहुन्छ अनि बुटो झार्ने बेलामा अब अनि त्यो भ्लग हान्छु जो। अनि मम्मीलाई क्यामेरा उसारेर माथि जान्छु, अनि म क्यामेरा छोपिदिएर मम्मीले छोपेर बनाउनुहुन्छ, मम्मीलाई नि अलिअलि अनि फेरि त्यसमा चाहिँ रेस्पोन्स राम्रै आएको थियो। अनि हो पनि त्यो चाहिँ एउटा लाइन चाहिँ हो कि किनकि होइन 0 सब्सक्राइबर छ, मान्छेले बाटोमा हिँड्दाखेरि के भन्ला मान्छेले, होइन के गर्ला, समय त आउँछ अवश्य पनि आउला, नआउला भन्दिनँ, एक दिन एक दिन त आउँछ। अनि त्यही पनि अब होइन धेरै कुरा हुन्छ। ए जाबो होइन होइन तेरो त यति सब्सक्राइबर छ, 1.9 छ, होइन ए 1K subscriber बोकेर के हुन्छ, पैसा खर्च गर्छ, हिँड्छ डुल्छ होइन, पैसा मात्र खर्च भएको होइन, न त कतै इन्कम आएको भन्ने कुरा हुन्छ। सो त्यही कारणले चाहिँ होइन जे होस् माया गरिदिनु होला सबैले, होइन साथ सपोर्ट दिनु होला। अनि आगामी दिनहरूमा अनि चाहिँ मम्मी चाहिँ बल्ल आउनु छ उहाँ भर्खरै त्यहाँ माथि उस गयो नि गोरु हजुर, अनि त्यो कत्रो ठुलो रहेछ होइन, कत्रो ठुलो त्यो घरभित्र चढ्ने रहेछ कि के को डर लाग्ने, ट्याक्कै तल बसी आएछ भुइँमा, अनि म आउने बित्तिकै माथि चढ्यो। सो त्यही गाइस अब चाहिँ म यो चढ्ने भनेको हैँसा चाहिँ ल्याउनु न, हैँसा ल्याउनु न, हैँसा ल्याइदिनुहुन्छ। अनि म चढ्छु, माथि चढेपछि यहीँ भिडियो हान्नुहुन्छ, एकचोटि हेर्दै गर्नु।
अनि हामीले यहाँ अचाल यति बेला खडेरीमा घाँस काट्ने भनेको काभ्रा पाखुरी हो। छोरो यी काभ्राका बुट्टामा चढेछ। हेर्नु ल, हेर्नुहोस् गाइज, उहाँ छ त्यो काभ्राको घाँस, अनि त्यो उहाँ जाने हो। ल हेर्नुहोस् कहाँ छ, ल हेर्नुहोस् त कसरी जान्छ त्यो।
खै यता देखाउनुहोस् त मोबाइल। सो गाइस म चाहिँ बुढा चढ्न लागेको
यो मङ्की जस्तै गरेर चढ्छ बुट्टामा, तर डर चाहिँ लाग्छ मलाई बुट्टामा चढाउन, तर यो चाहिँ जस्ता पनि जहाँ पनि जान्छ। ल हेर्नुहोस् कसरी जान्छ। ल हेर्नुहोस् उहाँ टुप्पामा गएर काट्ने हो यसले घाँस। ल हेर्नु त, हेर्नु गाइज कस्तो छ बुट्टा, त्यति माथि गएर काट्छ। ल हेर्नुहोस् यसले, ल हेर्नुहोस् गाइज, अब यो पुरै उहाँ माथि गएको छ बुट्टामा।
आफूतिर
अनि मलाई डर लाग्छ कि यसलाई बुट्टामा चढाउँदा। अनि बुट्टामा चढाउँदा जान यो जस्तो पनि जान्छ, तर मलाई अलि डर लाग्छ, किन भन्दा बुट्टामा चढाउँदाखेरि केटाकेटी जस्तो मान्छे कहीँ सुकेका बुट्टाहरू गएर खस्ने हो कि भन्ने अलि मलाई डर लाग्छ। तर जान चाहिँ यो जस्तो पनि जान्छ, यसले घाँस काट्छ, काम गर्छ। यो जे होस् मलाई सघाउन सघाउँछ, यो ज्ञानी छ। ल हेर्नुहोस् गाइज, यसले उहाँ गएर काटिरहेको छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् टुप्पामा गएर यसले कसरी काटिएछ। ल हेर्नुहोस् त,
बन्द गर्नु, एकछिन रोक्नु ल, खोल्न। सो गाइस म चाहिँ आउँछु ल, हुन्छ नि म यता बोल्नु फर्काएर
ल हेर्नु गाइज, त्यो कति माथि गएर काटेछ बुट्टा। मलाई जो डर लागिरहेछ, त्यसले घाँस काटेछ। हेर्नु गाइज, पोहोर त्यसले काट्न नसकेर काट्यो होइन, बाबा चढ्नु भएको क्या।
मैले होइन
अहिले ल हेर्नु त कहाँ गएर काटेछ, त्यो पुरै कालिदास चाहिँ बुट्टा छ, तेरो छाँगा बसेर काटेको छ, त्यसलाई डर भन्ने कसैको केही छैन। ल हेर्नु, हेर्नु त कस्ता जान्छ त्यो। ल हेर्नु, अब ऊ त्यो फेरि उसको त्यो बालले पनि त काट्न अलि डिस्टर्ब गर्ला जस्तो छ कि, बालले छेक्छ अनि त के गरी काट्ने। ओ my God, मलाई त डर लाग्छ, बुट्टा देखेपछि आफूलाई डर लाग्छ अर्को चढ्दा पनि।
त्यो चाहिँ तलै आएर तान्ने होला, पसिना आउँछ
ल हेर्नु कति डर लागेको होला त्यसलाई त्यस्तोमा जाँदा। ल हेर्नुहोस् त गाइज कस्तामा गएर काटेको छ।
पसिना आयो कि कपालले अगाडि आयो
ल उसले अनि बाल पालेको छ नि त एरोले जस्तो, अन्त पसिना आयो। ल हेर्नु गाइज, म त यहीँ बसेर तल बसेर ठुलो ठुलो। ल हेर्नु गाइज, झऱ्यो त त्यो कालिदास त उहाँ टुप्पामा पुगेर घाँस काटेर झऱ्यो। ल हेर्नु त्यहाँसम्म आइसकेछ। हेर्नु त गाइज, हेर्नु भयो के केही हुन्न, त्यो थोरै अड्केर केही।
यहाँ अर्को के
अनि त उसले फुङ्गाल्छु भनेर उहाँ चप्पल मागिरहेछ, म नफुङ्गाल भनेछु, त्यो फुङ्गाल्ने अरे उहाँबाट। हेर्नु त, जम्प गर्ने अरे कि जम्प। ल कराते सिकाउनु लानुपर्ने जस्तो छ, धेरै अग्लो छ। अनि अहिले त्यहाँ चप्पल छैन, झर्दाखेरि जम्प गर्दा अनि खुट्टामा लायो भने के हुन्छ? फेरि कहाँ हो? हुन्न नि। ए कुटमेर आएर झर्नलाई। ल हेर्नु त, एउटा बुट्टाबाट अर्का बुट्टामा चढ्यो। यो मङ्की हो। ल हेर्नुहोस् त, अब लोटो नि। ए हेर्नु गाइज, ल हेर्नुहोस् त, यस्ता मान्छे देख्नुभयो हजुरहरूले? ऊ त्यो ठुलो बुट्टामा चढेको अनि त्यसबाट त्यहाँ आयो त्यो। ल हेर्नु त, हेर्नु त, अनि ल हेर्नु, ल हेर्नु, ल हेर्नु फुङ्गालो।
सो गाइस म चाहिँ ट्याक्क उहाँदेखि अनि उहाँ टुप्पामा पुगेको थिएँ, उहाँ टपमा पुगेको थिएँ। अनि फेरि म बल्ल झरेर अनि आइसकेँ। मोबाइल लैदिने हो र, लैजाऊँ। अनि फेरि म चाहिँ ल म चाहिँ उहाँदेखि अनि त्यत्रो बुटो उस गरेर अनि झरेर अनि त्यसपछि चाहिँ अब फेरि घर जान लागेको, किनकि घर कोही पनि छैन, बाबा पनि यता हुनुहुँदैछ। अनि फेरि म अब जानुपर्ने हुन्छ घर, किनकि चोप लाग्यो कि पुरै हातमा यस्तो चोप लाग्यो। अनि अब गाउँतिर काम गर्ने यस्तो त काम गर्दाखेरि त हल्का फुल्का त भइहाल्छ। अनि लुगातिर नि यस्तो यस्तो दागहरू लाग्यो कि यस्तो, अनि धुँदाखेरि त जान्छ होला सायद पनि, अनि त्यही पनि चोपहरू लाग्यो। अब चाहिँ अब घर जान्छु, एकछिन हात खुट्टा धोएर चाहिँ अनि माथि गएर बस्नुपर्ने हुन्छ। अनि भ्लग पनि खासै बनाएको छैन, त्यस्तो एकदम बनाएको छैन। अब अनि साँझ एकैचोटि नानिन्छ। आजको भ्लग चाहिँ घरतिरकै छ, आज घरैको छ, बाहिर कहीँ नि गएको छैन। अनि फेरि पारी पारी हेर्नु न, पुरै बादल लाएर पानी आउला नै भएको, पुरै यता नि पुरै बादलले ढाकेको छ। थकाइ लाग्यो त्यत्रो बुट्टामा चढेर उस गरे, थकाइ लाग्यो एकदम लाग्यो। किनकि अब त बाबा मम्मीले यहाँ सेवाउनुहुन्छ अनि घर हिँडिदिएको म चाहिँ उहाँ टपमा पुगेको थिएँ पुग्न चाहिँ होइन। मम्मीले चाहिँ यो खोसमेराहरू अनि उसमा राख्नलाई थरीमा हाल्नलाई चाहिँ होइन चोरेर राख्न रहेछ। अनि हाततिर नि हेर्नु न, पुरै गाउँले भएपछि त यत्तिको त हुनैपर्छ अलिअलि, अनि दागहरू लाग्ने चोपहरू लाग्ने त भइहाल्छ नि होइन त, के के हो। अनि अब गाउँले भएपछि हल्का फुल्का अनि भइहाल्छ। गाउँले भनेको होइन, गाउँले भनेको गाउँले नै हो, किनकि गाउँले नै बेस्ट लाग्छ मलाई चाहिँ। जस्तो होस् जे होस् तर गाउँले नै बेस्ट हो, किनकि अनि गाउँतिरको मान्छे छुट्टै हुन्छ नि, अनि एउटा चाहिँ फरकै किसिमको हुन्छ। अनि गाउँमा धेरै कुराहरू बुझ्या हुन्छ, अनि सहरमा नि बस्या मान्छेले त कति बुझ्या नि हुन्छ होइन, तर चाहिँ गाउँमा मेन गाउँमा त्यो सानैदेखि हुर्केको मान्छे चाहिँ अनि धेरै कुरा नै होइन बुझेर अगाडि हिँडेको हुन्छ। अनि मलाई चाहिँ गाउँले नै बेस्ट लाग्छ, किनकि होइन अब सबै कुरा होइन दुःख सुख सबै बुझ्या हुन्छ, अनि सबैले सुख नि भोग्या हुन्छ भन्ने होइन, सबैले दुःख भोग्या हुन्छ भन्ने नि होइन, तर चाहिँ होइन एउटा हुन्छ नि होइन अलिअलि चाहिँ भोग्या हुन्छ जे भए नि। अब हात खुट्टा धोइयो क्या, अब फेरि माथि गएर बस्नुपर्ने हुन्छ। बाख्रा साख्रा थुनेर जानु रहेछ। पारी पारी हेर्नु न पुरै बादल लाग्यो, अब चाहिँ पानी आउनु पनि सक्छ होला। म चाहिँ पहिला चार्ज लगाइदिन्छु मेरो मोबाइल चाहिँ, अनि एकछिनमा भेटौँला त गाइस। अब के कसो हुन्छ हेर्दै गर्नु, let's see है त गाइस। अब के कसो हुन्छ हेर्दै गर्नु। फेरि अहिले लाइन गयो भने चाहिँ यहाँ गाउँतिर फेरि कस्तो हुन्छ भन्दाखेरि होइन एकचोटि लाइन गयो भने होइन आउँदै आउन्न कि, होइन हावाहुरी लागेर लाइन गयो भने त होइन 3 दिन 2 दिन आउन्न, त्यही भएर चाहिँ डर लाग्छ क्या। होइन तपाईँहरूलाई भ्लग पनि दिन पाइन्न यो गरेको, अनि एक थोक एक थोक हुन्छ। त्यो त्यही कारणले चाहिँ म पहिला चाहिँ होइन चार्जहरू लाग्छु, अनि एकछिनमा भेटौँला त्यो गाइस के कसो हुन्छ। Guys this is the next day. अनि फेरि आज चाहिँ होइन किन बिहान हिजो पनि अब अँध्यारोमा भ्लगिङ हान्न पाइएन, होइन किनकि हिजो चार्ज मोबाइलमा पहिला मोबाइल हेऱ्यो, पछि चाहिँ एक्कासी चाहिँ लाइन गइदियो। अनि मैले भने नै थिएँ तपाईँहरूलाई पनि होइन लाइन गयो भने चाहिँ मैले होइन उसो गर्नुपर्छ भनेको थिएँ। होइन अनि फेरि चार्ज लाउँदा लाउँदै लाइन गयो, अनि फेरि पछि आउला भनेर मोबाइल हेरिरहेको, मोबाइलै स्विच अफ भइदिएर अनि फेरि होइन राति पनि आएन।
अनि मोबाइल चाहिँ स्विच अफ भएको भए भयो। अनि फेरि अनि बल्ल चार्ज फुल भएपछि चाहिँ अनि बिहान उठ्दाखेरि चाहिँ फुल भएको थियो, राति कतिखेर आएको रहेछ। अनि राति त अब निदाइसकेको थियो, भ्लग पनि इन्ड हान्न पाइएन। अनि भ्लग पनि त्यस्तै त्यस्तै भएको थियो, अब घरतिर यताउतिको भएको थियो। अनि फेरि सो त्यही कारणले अनि इन्ड हान्न पर्थ्यो होला, इन्ड हान्न हिजो राति चाहिँ मिलेन। अनि त्यसको लागि चाहिँ सरी चाहिँ भन्छु। अनि फेरि म चाहिँ अबको आज भोलि या पर्सिमा चाहिँ हिँड्छु होला सायद पनि बुटोलतिर। बुटोलतिर हल्का कामहरू नि छ, अनि दुई चार दिन अनि जानुपर्ने छ। अनि अब के कसो हुन्छ त्यो थाहा छैन अब त्यहाँ। अनि सायद पनि त्यहाँ दुई चार दिन गएर बस्ने ओर्ने गर्छु होला सायद पनि। अनि 9 गते 8 गते जाने भनेको 8 गते चाहिँ त्यहाँ काम भएको छैन। काम भयो भने चाहिँ 8 गते, नभए चाहिँ 9 गते 10 गते कति हुन्छ कति पछि हुन्छ थाहा छैन। अनि फेरि मेरो भ्लग हेर्ने बुटोलको कोही हुनुहुन्छ भने चाहिँ अनि यसो कमेन्ट गरिदिनु होला, बुटोल आउँदैछु अनि बुटोलतिर भेट्नुपर्छ, को को हुनुहुन्छ। अब बुटोलमा धेरै हुनुहुन्न होला सायद पनि, अनि हुनुहुन्छ भने पनि ठिकै छ, किनकि बुटोलमा हुने अनि मेरो भ्लग हेर्ने कोही हुनुहुन्छ भने त्यस्तो अनि यसो इन्स्टाग्रामतिर म्यासेज गर्नु होला। अनि फेरि बुटोलमा थोरै त्यस्तो ठुलो त होइन, थोरै हल्का कोही कोही भेट्ने हुनुहुन्छ भने चाहिँ यस्तो यहाँ बस्छु है भनेर चाहिँ म भनिदिन्छु। अनि त्यहाँ चाहिँ अब तपाईँहरूलाई भेट्नु मन छ भने, इच्छुक हुनुहुन्छ भने चाहिँ त्यता आउँदाखेरि चाहिँ अनि भेट्न सक्नुहुनेछ। अनि फेरि हिजोको भ्लग चाहिँ आजको वेदर हेर्नु न यस्तो दामी छ। अनि फेरि हिजोको भ्लग चाहिँ हिजो अनि त्यस्तै त्यस्तै भयो। अनि आज चाहिँ इन्ड हान्न मात्रै आएको। अनि आजको भ्लग चाहिँ के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै आजको भिडियो यतितिर इन्ड गर्छु। खासै राम्रो त भएको छैन, खासै राम्रो भ्लगहरू दिन पाएको छैन, त्यही पनि होइन तपाईँहरूलाई मनैदेखि हिजो होइन एउटा होइन जस भ्लग चाहिँ कन्टिन्यू ब्याक हुने कोसिस गरिरहेको छु। कामले गर्दाखेरि होइन प्रब्लमहरूले गर्दाखेरि ब्याक हुनै पाएको छैन म। होइन एउटा न एउटा प्रब्लमले चाहिँ होइन म ब्याक हुनै पाएको छैन। होइन अबको दिनहरूमा होइन बिस्तारै बिस्तारै गर्दै होइन ब्याक हुन्छु। अनि फेरि आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।